ए ठ्याक्क 10:22मा नानी स्कुलमा भ्यानमा चढाएर पछाडि आउँदा त्यस्तो देखेको।
हजुर। मतलब यो करेन्ट लागेको हजुरलाई त्यो थाहा भएन कि आफ्नै हिसाबले तपाईँ?
म आफ्नै हिसाबमा मलाई सरफ चाहिएको थियो, बाल्टिन चाहिएको थियो, आएँ हजुरआमा मलाई बाल्टिन सरफ चाहियो भन्छु भने बोल्नु भएन। त्यसपछि गएर हल्लाएँ मैले। अनि त्यसपछि नबोलेपछि हजुरबालाई डुँडमा देखेपछि अनि अगाडि गएर चिच्याएँ, अङ्कलहरू सबै आउनु।
कतिवटा भैँसी छ यहाँ?
भैँसी दुईवटा भैँसी छ।
दुईवटा भैँसी छ, दुईवटा भैँसी, दुईवटा पाडा, एउटा गाई छ।
दुईवटा भैँसी पाल्नु भएको छ? ए, भनेपछि सधैँ जसो चाहिँ उहाँहरू घाँस काट्ने
त्यो करेन्ट लागेपछि तपाईँलाई अलिकति अप्ठ्यारो,
हजुर,
गर्नुहुन्थ्यो, तर आज एकाएक करेन्ट लाग्यो।
त्यो करेन्ट लागेको ढल्लो भएको थियो नि, त्यो तपाईँले छुँदाखेरि अलिकति के भयो कि भएन?
मलाई केही भएन, त्यो सबै अफ भइसकेको थियो।
अफ भइसकेको थियो।
हजुर, सबै अफ भएको थियो, मलाई केही भएन। त्यसपछि हजुरबालाई देखेपछि चाहिँ म चिच्याएको, म फेरि आफ्नै सुरमा घाँस काट्दा काट्दै बेहोस हुनुभएछ भनेर आएर हल्लाएँ। हल्लाएपछि हजुरबालाई पछिबाट देखेर अनि अगाडि चिच्याएर गएँ।
त्यसम्म तपाईँलाई करेन्ट लागेको छ उहाँ थाहा थिएन उहाँलाई, होइन?
नै म आफ्नै धुनमा घाँस काट्दा काट्दै बेहोस हुनुभएछ भन्ने भयो कि मलाई।
ए डराउनु भयो? ए डराउनु भयो अनि बोलाउनु जानुभयो सबैलाई।
हजुर, अनि हजुरबालाई उतापट्टि डुँडभित्र देखिसकेपछि बल्ल अनि म घर अगाडि।
त्यहाँ आज उता जानुभयो कि अनि यहाँ आउनु बेला घाँस चाहिँ काटिराख्नु भएको थियो। मैले अझ मेगासिटी मागेँ, अनि मेगासिटी माग्ने बेलामा घनश्याम दाइले चाहिँ घाँसको मुठो लिएर यहाँ आउनुभएको थियो। अनि यहाँबाट मैले चाहिँ भनेको, अनि मेगासिटी ल्याउनु भन्दाखेरि त्यहाँ बाबु छ, बाबुसँग मागेर चाहिँ लैजानु भन्ने कुरो भयो। अनि म फर्केर गएँ, अनि मेगासिटी मागेर म उतापट्टि गएँ, उतापट्टि गएर चाहिँ म आउँदै थिएँ। अनि यहाँ धर्मको दोकानमा हो, अनि त्यहाँ पुगेर मेगासिटी खाएर हामी फर्केर गयौँ। म घर पुगेर यहाँ आउने बेलामा यहाँ चाहिँ घटना घटिसकेको थियो।
ए, एक्कासी त्यो तल चिसो पनि थियो प्लस।
अनि घाँस यहाँ चाहिँ यति यति घाँस यहाँ थियो, अरू काटेको त्यहाँ डुँड थियो।
ए
अनि दाइको चाहिँ शरीर ठ्याक्क त्यो डुँडमा थियो, त्यहाँ अझै टोपी पनि त्यहीँ छ,
हजुर
डुँडमा टोपी पनि त्यहीँ थियो, अघि निकाले छैन होला सायद परे, टोपी पनि त्यहाँ थियो।
हजुर हजुर।
अनि भाउजूको यहाँनिर थियो, भाउजू बसे जस्तो थियो कि।
ए ए ए, त्यो श्रीमान श्रीमती दुवैजनालाई करेन्ट लाग्यो।
अनि त्यसपछि आएर दुवैजना। अनि यो मेसिन फेरि आफै बन्द भएको थियो है, हामी आउने बेला बन्द भइसकेको थियो मेसिन त।
हजुर। अनि जस्तो कि करेन्ट लागिसक्यो भन्दा चाहिँ केही आग लागि अथवा त्यस्तो केही भएको छैन?
नै त्यस्तो त केही भएन, यही मेसिनबाट हो कि। अब यो मेसिनमा कहाँबाट करेन्ट लाग्यो भन्ने कुरा हामीलाई पनि थाहा भएन।
ए
अनि यो यतापट्टि चाहिँ उ थियो। अनि त्यति गर्दा गर्दै ठ्याक्क चाहिँ आर्मीको एम्बुलेन्स आएर उनीहरू आफै आएर यहाँबाट स्ट्रेचरमा हालेर त्यहाँ पुर्याउनु बेला भाउजूको लगभग तातो चाहिँ थियो भनौँ न।
हजुर
अनि दाइको भने पुरै निलो भइसकेको थियो, पैताला पछाडिको पैताला पुरै निलो भएको थियो।
हजुर।
अनि हामी उहीँ हस्पिटल पुग्यौँ। हस्पिटल पुग्ने बित्तिकै डक्टरले चाहिँ दाइलाई चाहिँ हेरेन है, अक्सिजन लगाएको थियो। अनि उहाँको चाहिँ छैन भने। अनि भाउजूलाई चाहिँ धेरै बेरसम्म आधी घन्टा जति त्यो पम्पिङ गर्यो। अनि अब चाहिँ आधी घन्टा पछि चाहिँ डेथ भइसक्यो भनेर भनिदिएपछि अनि हामीले मुर्दाघरमा चाहिँ लगेर राखेको।
यो जस्तो करेन्ट लागेको कति समयमा आफन्तले थाहा पाए अथवा चाहिँ?
आफन्तले थाहा पाउने भन्दा पनि यहाँ चाहिँ बुहारी चाहिँ थिइन्, उनले चाहिँ सरफ किन्न आउने बेलामा हजुरआमा भन्दै यहाँ आउने बेलामा पल्टिएको देखेपछि ए हजुरआमा त चाहिँ यस्तो भएर पल्टिनु भएछ, बेहोस हुनुभएछ क्या भनेर चाहिँ उसले आएर झकझकाउने बेलामा उनी चाहिँ निस्लोट भनौँ न भएपछि अनि ऊ चिच्याउँदै त्यहाँ अगाडि गएपछि अनि सबैलाई चाहिँ जानकारी भएको।
हजुर। त्यो कति बेला करेन्ट लाग्यो त्यो चाहिँ ठ्याक्कै
यो ठ्याक्कै 10:15तिर होला, 10:22मा तिमी आएको 10:22मा, तर 10:15मा।
आज बिहान? 9:45 बजे त्यस्तो भयो।
किन?
9:30 बजे त मैले ठ्याक्कै घाँस बोकेर आएको देखेको थिएँ, 9:30 बजे ठ्याक्कै।
किन भित्र छिरिहाल्नु कि तिमीहरू त अहिले बस्नु।